नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष 2083 सालको शनि ग्रहको ग्रह गोचर लिएर हजुरहरू सामुन्ने म उपस्थित भइसकेको छु। 2083 सालभरि कुन कुन राशि हुनेवाला व्यक्तित्वहरूको लागि शनि ग्रहको नकारात्मक प्रभाव अत्यधिक मात्रामा रहेको छ, कुन कुन राशि हुनेवाला व्यक्तिहरू यो शनि ग्रहको प्रतापबाट ग्रसित रहनुहुनेछ, उहाँहरूले के कस्ता उपायहरू गरेर यो 2083 सालभरि व्यतीत गराउनु पर्ने अवस्था छ। शनि ग्रह कुन कुन राशि भएका व्यक्तिहरूलाई आद्य 7.5 शनि, मध्य 7.5 शनि र अन्त्य 7.5 शनि, त्यसै गरी अढैया शनिको प्रभाव रहेको छ र कुन कुन राशि हुनेवाला व्यक्तिहरू एकदम सतर्क भएर दिनहरू व्यतीत गराउने, के के चिजमा सतर्क रहने, यो सम्पूर्ण किसिमका जानकारीहरू हजुरहरू सामुन्ने लिएर म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भएको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिन नभुलिदिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकन पनि दबाउन नभुलिदिनुहोला। यदि यो गर्नुभयो भने हामीहरूले राखेका ज्ञानवर्धक जानकारीहरू हजुरहरूको मोबाइलमा सबैभन्दा छिटो प्राप्ति हुनेछन् र हजुरहरूले हेरेर आफ्नो लाइफलाई सतर्कता अपनाउन अवश्य पनि सक्नुहुनेछ। 2083 सालको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। सर्वप्रथम अब आउँदै गरेको 2083 सालमा शनि ग्रहको प्रभाव कुन कुन राशिलाई धेरै नराम्रो रहेको छ, राम्रो हुने राशिहरू त त्यसै राम्रो भइरहेको छ, नराम्रो हुने राशिहरूको बारेमा म चर्चा गर्न गइरहेको छु। यस वर्ष 2083 सालभरि नै शनिदेव अथवा शनि ग्रह मीन राशिमा गोचरमा भ्रमण गर्नुहुनेछ। मीन राशिमा गोचरमा भ्रमण गरिराखेको अवस्थामा मीन राशि हुनेवाला व्यक्तित्वहरूको लागि मध्य 7.5 शनिको प्रभाव रहि नै रहनेछ। मीन राशि हुनेवाला व्यक्तिहरू अलिकति सतर्क हुनु पर्यो। कस्ता चिजमा सतर्क हुने त भन्दाखेरि झुटा आरोपहरू लाग्ने कुराहरू रहन्छन् हजुरको लाइफमा, अलिकति सतर्क भएर दिनहरू व्यतीत गराउनु होला। हजुरको आफ्नो पर्सनल लाइफमा अलिकति आलस्यता उत्पन्न हुने कुराहरू रहन्छन्, अलिकति हजुर मानसिक चिन्ताले सताइदिन सक्दछ, हजुर सतर्क रहेर कामहरू अगाडि बढाउनु होला। कामहरू गर्ने अवस्थामा पनि अत्यधिक ढिला सुस्तीपनताका कुराहरू देखिरहेका छन्। ढिला सुस्तीको कारणले गर्दाखेरि हजुरको काम लम्बिन सक्ने कुराहरू रहन्छन्। त्यसै गरी मान सम्मानमा पनि घात पुग्न सक्ने अवस्थाको योग हजुरकोबाट बनिरहेको छ। सवारी साधनहरू यदि हजुर चलाउँदै हुनुहुन्छ भने सतर्क रहेर सवारी साधनहरू चलाउनु होला। सवारी साधनमा चोटपटकको योग हजुरको लागि बनिरहेको छ। त्यसै गरी धन आदिको पनि नाश हुने किसिमका कुराहरू रहन्छन्। अचल सम्पत्तिहरू पनि क्रमिक रूपमा वृद्धि हुन नसक्ने, क्षय हुने किसिमका कुराहरू रहन्छन्। त्यसै गरी हजुरको झुटा मुद्दाहरूको योग पनि बनिरहेको छ, सतर्क रहनुहोला। मीन राशि हुनेवाला व्यक्तिहरूको लागि यो वर्ष अलिकति नराम्रो समय भनेर बताइएको छ। शनिको अवस्था मध्य शनिको अवस्था रहेको छ, त्यसैले गर्दाखेरि हजुरहरू सतर्क भएर दिनहरू व्यतीत गराउनुहोला। पहिलो नम्बरमा रहेको छ मीन राशि। मीन राशि हुनेवाला व्यक्तिहरूको लागि सतर्कताको साथमा दिनहरू अगाडि बढाउनुहोला। त्यसै गरी अर्को राशि रहेको छ मेष राशि। मेष राशि हुनेवाला व्यक्तित्वहरूको लागि पनि यो वर्षभरि नै 2083 सालभरि नै शनिको प्रभाव आद्य शनिको अवस्था रहन्छ। आद्य 7.5 शनिको प्रभाव हजुरको राशिलाई रहेको छ। हजुर मेष राशि यदि हजुरको छ भने हजुर पनि सतर्क रहनुपर्ने कुराहरू रहन्छन्। झुटा आरोपहरू झेल्नुपर्ने, बिहोर्नु पर्ने किसिमको योग देखिन्छ। शरीर अत्यन्त धेरै आलस्यताको वृद्धि हुन सक्ने किसिमका कुराहरू रहन्छन्। त्यसै गरी मान सम्मानमा हजुरको पनि समस्याहरू रहन सक्दछ, त्यसैले हजुर सतर्क रहनुहोला। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने एकदम सतर्कतापूर्वक यात्राहरूमा जोडिनुहोला। यात्रामा पनि हजुरको समस्याहरू उत्पन्न हुने कुराहरू देखिरहेका छन्। काममा ढिला सुस्तीपन्थाको योग हजुरकोबाट पनि रहेको छ। काम कर्म गर्दै हुनुहुन्छ भने अलिकति विचार गरेर काम कर्महरू गर्नुहोला। सकिन्छ भने यति बेला काम कर्महरू नयाँ सुरुवात गर्नुभन्दा पनि जुन चलिरहेको छ त्यसलाई यथावत चलाउनु अति राम्रो रहन्छ। त्यसरी चलाउनु भयो भने हजुरको लागि राम्रो। त्यसै गरी झुटा आरोपहरू बेहोर्नु पर्ने किसिमको समय हजुरकोबाट रहिरहेको छ। धन सम्पत्ति खर्चका योगहरू हजुरकोबाट बनिरहेका छन् भने केसहरूको योग पनि हजुरकोबाट बनिरहेको छ। सतर्क रहेर दिनहरू व्यतीत गराउनुहोला। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि आद्य 7.5 शनिको प्रभाव रहेका छन् वर्षभरि नै। त्यसैगरी अर्को राशि हो कुम्भ राशि। कुम्भ राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो वर्षभरि 2083 सालभरि नै अन्त्य 7.5 शनिको प्रभाव रहनेछ। अन्त्य 7.5 शनिको प्रभावको समयमा हजुरका ठुला ठुला कामहरू असफल हुने, हजुरलाई झड्का दिएर शनि ग्रहले छोड्दै हुनुहुन्छ भन्ने किसिमको अवस्था कुराहरू छन्। शनिले सुरुवाती अवस्थामा र अन्त्य अवस्थामा अझ धेरै प्रभाव पार्दै हुनुहुन्छ। हजुरको कुम्भ राशिको लागि अन्तिम अन्तिम अवस्थामा शनि गोचरमा भ्रमण गरिराख्नु भएको छ। अब छोड्ने छोड्ने क्रममा हुनुहुन्छ। त्यसैले गर्दाखेरि हजुर एकदम सतर्क भएर अगाडि बढ्नुहोला। कुनै पनि कामहरू गर्ने अवस्थामा एकदम धैर्य धारणले युक्त भएर कामहरू गर्नुहोला। विशेष गरेर हजुरको शनिले चोटपटकको योग हजुरलाई बनाइदिन सक्दछन् है। हजुरको सतर्क भएर यात्राहरूमा जोडिनुहोला। झुटा आरोप आश्वासनहरू लाग्ने त्यस्ता किसिमको योग हजुरकोबाट पनि रहेको छ। सतर्क भएर हजुर दिनहरू व्यतीत गराउनुहोला। कुनै पनि ठाउँमा लगानीहरू गर्ने अवस्थामा पनि एकदम विचार विमर्श गरेर मात्रै लगानीहरू गर्ने किसिमका सोच विचार हजुरले गर्नुभयो भने अति राम्रो रहन सक्ने अवस्थाका कुराहरू रहिआएका छन्। त्यसैले हजुरको शनि ग्रहको प्रभाव नराम्रो स्थितिलाई हजुरले सही गराउनको लागि के गर्नुपर्दछ त? जस्तै कुम्भ राशि, मीन राशि र मेष राशि यी तीनवटा राशिकोहरूको लागि अति नराम्रो समय देखिरहेको छ। 7.5 शनिको प्रभाव रहिरहेको छ। त्यसै गरी अब कुन कुन राशिमा अढैया शनिको प्रभाव रहन्छ त यो 83 सालभरि नै भन्दाखेरि सिंह राशि र धनु राशि यी दुईवटा राशिहरूलाई पनि शनि ग्रहको अढैयाको प्रभाव रहनेछ गोचरमा। त्यसैले सिंह राशि हुनेवाला व्यक्तिहरू र धनु राशि हुनेवाला व्यक्तिहरूलाई पनि अलिकति धेरै खुसियालीको अवस्था चाहिँ यो वर्षभरि नै रहँदैन। हजुर सतर्क रहनुहोला। सिंह राशि हुनेवाला र धनु राशि हुनेवाला व्यक्तित्वहरू पनि। सिंह राशि र धनु राशि यी दुईवटा राशिहरूको लागि अढैया शनिको प्रभाव अलि धेरै रहिरहेको छ। अढैया शनिको प्रभाव अलिकति नेगेटिभ अवस्थाको स्थिति रहिरहेको हुन्छ। त्यसैले हजुरलाई पार्न सक्ने सम्भावित कुराहरू पनि झुटा आरोपहरू लाग्ने किसिमको योग बनिरहेको छ। शरीरमा विभिन्न किसिमका समस्याहरू उत्पन्न हुने किसिमका कुराहरू रहिरहेका छन्। आज ठिक छु, भोलि कुनै न कुनै समस्याले ग्रसित बनाइदिने त्यो अवस्थाको योग हजुरकोबाट बनिरहेको छ। शारीरिक रूपमा हजुरलाई कमजोरी गराइदिने, मानसिक रूपमा पनि हजुरलाई कमजोरी गराइदिने त्यो अवस्थाको किसिमको कुराहरू चलिरहेको छ। यो वर्षभरि नै हजुर सतर्क रहनुहोला। सिंह राशि हुने र धनु राशि हुने होला व्यक्तिहरू पनि कुनै पनि कामहरूमा ढिला सुस्तीपन्थाको योग बनिदिने अवस्था छ। मान सम्मानमा कमीको योग बन्ने होला छ। ठुल्ठुला घातहरू हजुरलाई प्राप्ति हुने किसिमका कुराहरू छन्। धन सम्पत्ति, चल अचल सम्पत्तिहरू नाश हुने किसिमको योग हजुरकोबाट बनिरहेको छ। सतर्क रहन सक्नुहुन्छ सिंह राशि हुने होला, त्यसै गरी धनु राशि हुने होला व्यक्तित्वहरू पनि। अब यो नराम्रो किसिमको अवस्थालाई के गर्नाले हजुरको जिन्दगी राम्रो गराउन सकिन्छ, ज्योतिषशास्त्रमा यसको उपायहरूमा के बताइन्छ त, अब यसको बारेमा चर्चा गरौँ। यदि हजुरको जन्मकुण्डलीमा शनि ग्रहको अवस्था कि उच्चका छन् कि स्वगृही अथवा आफ्नो घरमा शनि ग्रह गएर हजुरको जन्मकुण्डलीमा बस्नु भएको छ, अथवा हजुरले जन्मकुण्डली फर्काएर हेर्नुहोस्, शनि ग्रह कि 7 को अङ्कमा बस्नु पर्यो कि 10 अथवा 11 को अङ्कमा गएर बस्नु भएको छ भने हजुरको लागि अति राम्रो रहन सक्दछ है। शनि ग्रहले धेरैभन्दा धेरै माथि पुर्याउन पनि सक्नुहुन्छ। शनि ग्रह गएर कि 7 को अङ्कमा कि 10 अथवा 11 को अङ्कमा गएर बस्नु पर्यो पहिलो नम्बरमा। सेकेन्ड नम्बरमा शनि ग्रह गएर भावको कुराहरू छन्। तेस्रो भाव, छैठौँ भाव, एकादश भावमा गएर शनि ग्रह बसेका छन् भने फेरि यो माथि बताएका नराम्रा प्रभावहरू हजुरको लाइफमा आइदिँदैन। जति पनि माथि नराम्रा प्रभावहरू बताइराखिएको छ ती नराम्रा प्रभावहरू नेगेटिभ अवस्था हजुरको शनि ग्रहले दिन पाउनुहुन्न। शनि ग्रह गएर 7 को अङ्क, 10 को अङ्क, 11 को अङ्कमा बस्नु पर्यो। त्यसै गरी तेस्रो भाव, छैठौँ भाव र एकादश भावमा गएर शनि ग्रह बस्नु भएको छ भने हजुरलाई धेरै मालामाल बनाउने अवस्थामा शनि ग्रहको प्रभाव रहिरहेको छ। यो अवस्थामा हजुरलाई झुटा आरोपहरू पनि लाग्ने अवस्था छैनन्। शरीर पनि एकदम स्फूर्तिलो हुन्छ। यात्रा आदिमा पनि हजुरलाई समस्याहरू रहन सक्दैन। त्यसैले गर्दाखेरि शनि ग्रहको अवस्था कस्तो स्थितिमा छ हजुरको जन्म कुण्डलीमा, त्यो चिजलाई विचार गरेर हेर्नुपर्ने किसिमका कुराहरू रहन्छन्। यदि शनि ग्रह यी ठाउँभन्दा अन्यत्र रहिराख्नु भएको छ भने हजुरले के कस्ता कुराहरू गर्न सक्नुहुन्छ त भन्दाखेरि अनिष्ट चिजबाट हजुर बच्नको लागि सकभर शनिदेवको पूजा गर्ने, देवीको पूजा आराधनाहरू गर्ने, शनिका जति पनि धातुहरू अथवा मुद्रिका भनिन्छ, जसलाई शनि मुद्रिका भनिन्छ, त्यस्ता किसिमका मुद्रिकाहरू अथवा औँठीहरू धारण गर्नु अति राम्रो मानिन्छ। प्रत्येक दिन बिहान बिहानको अवस्थामा शनि ग्रहको मन्त्र जप गर्नु, शनि स्तोत्रहरू पाठ गर्नु अति नै राम्रो मानिन्छ हजुरहरूको लागि। सक्नुहुन्छ भने प्रत्येक दिन अथवा सकिँदैन भने शनिबार शनिबारको दिन पिपलमा जल चढाउनु हजुरको लागि अति नै राम्रो मानिन्छ। यी सम्पूर्ण किसिमका कर्महरू गर्ने, त्यसैगरी वर्ष वर्ष दिनमा अथवा वर्षको सुरुवाती अवस्थामा यो शनि ग्रहको स्वस्ति शान्ति आदि कर्महरू गर्नु अति नै राम्रो मानिन्छ। कुनै पनि हजुरको नराम्रो काम नहोस् भन्ने भावले, शनि ग्रहले नेगेटिभ प्रभाव हजुरलाई नदिनुहोस् भन्ने भावले हजुरले स्वस्ति शान्ति, ग्रह शान्तिका कर्महरू गराएर अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि नयाँ कामहरू गर्ने अवस्थामा घरमा स्वस्ति शान्ति अथवा पूजा आराधनाहरू गरेर हजुर अगाडि बढ्नुहोला। यी राशि हुनेवाला व्यक्तित्वहरू, त्यो गर्दाखेरि हजुरलाई ग्रहले दिने नराम्रो फल समाप्ति हुन्छ र राम्रो फल ग्रहले दिइराख्नुहुन्छ। हजुरको राम्रो फल दिइसकेपछि हजुरको जिन्दगी पनि राम्रोतर्फ नै अगाडि बढिरहन्छ। सकिसिन्छ भने हजुरले कुनै पनि कर्महरू गर्नुभन्दा पहिला विज्ञ ज्योतिषीको सल्लाह आदि लिएर कर्महरू गर्नुभयो भने अति नै राम्रो रहन्छ भनेर बताइएको छ। अरू केही गर्न सकिसिन्न भने पनि बिहान बिहानको समयमा शनि ग्रहको मन्त्र ओम सम शनिश्चराय नमः यो मन्त्र 108 पटक जप गरेर कुनै पनि कामको सुरुवात गर्नुहोस्। हजुरको त्यो काम अत्यन्त लाभप्रदायक बनिदिन सक्दछ। त्यसैले शनि मन्त्र जप गरेर कामहरू गर्नु अति नै राम्रो भनेर बताइएको छ। हजुर बाटोमा हिँड्दै हुनुहुन्छ भने पिपललाई यसो शिर निहुराएर ढो गर्नुहोस्, नमस्कार गर्नुहोस्, हिँड्नुहोस्। सक्नुहुन्छ भने एक फन्का 7 फन्का लगाएर हिन्डुलहरू गर्नुहोस्, अति नै राम्रो रहन्छ। शनिदेवको प्रार्थना गरेर हजुरले जुनसुकै पनि काम कर्महरू सुरुवात गर्नु अति राम्रो रहन्छ। पिपलको ध्यान गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अरू केही जान्नुहुन्न भने पनि अश्वत्थाय नमः, हे शनिदेव मेरा सम्पूर्ण दुःख कष्टहरू हरण गरिदिनुहोस्, हजुरमा हरण गर्ने सामर्थ्य रहेको छ भन्ने भावले शनिदेवको नमस्कार गर्नुहोस्, प्रदक्षिणा गर्नुहोस्, जानुहोस्। नराम्रा कर्महरू समाप्ति हुन्छन् र शुभ कर्महरू, शुभ पोजिटिभ प्रभाव हजुरको लागि परिदिन सक्दछ। त्यसैगरी शनिमा सम्भव हुन्छ भने शनि देवताको लागि पिपलमा जल चढाउनु अति नै राम्रो भनेर बताइएका छन्। 2083 सालभरि नै शनि ग्रहको प्रभाव कुन कुन राशिमा रहनुभयो? मीन राशि, मेष राशि, कुम्भ राशि, सिंह राशि र धनु राशि। यी पाँचवटा राशि हुनेवाला व्यक्तिहरूको लागि शनि ग्रहको नजर हजुरहरूको राशिमा छ है। शनि ग्रहको नजरबाट हजुर हटिराख्नु भएको छैन, सदा सर्वदा हजुरलाई शनि ग्रहले देखिराख्नु भएको छ। त्यसैले कुनै पनि कामहरू गर्ने अवस्थामा एकदम विचार विमर्शको साथमा विचार पुऱ्याएर मात्रै कामहरू गर्नुहोला भन्दै यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? जानकारी यदि मनपर्छ भने, कुनै सल्लाह सुझावहरू दिने इच्छा लागिरहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट बसेर हेर्नुभएको छ यसको बारेमा पनि जानकारी दिन नभुलिदिनु होला भन्दै हजुरहरूको पनि जन्मकुण्डलीमा शनि ग्रहको प्रभाव के कस्तो रहिआएको छ, यदि हजुरहरू जन्मकुण्डली आफू स्वयंले हेरेर पत्ता लगाउन सक्नुहुन्छ भने ठिक छ, यदि आफू स्वयंले हेरेर पत्ता लगाउन सकिराख्नु भएको अवस्था छैन भने हजुरहरू हामीलाई सम्झन सक्नुहुनेछ। स्क्रिनमा रहेको नम्बरमा हजुरहरू हामीलाई टेलिफोनको माध्यमद्वारा पनि आफ्ना सारा जिज्ञासाहरू हामीहरूलाई राख्न सक्नुहुन्छ। हामीहरू जिज्ञासाको प्रत्युत्तर अवश्य पनि हजुरहरूलाई दिने नै छौँ। यदि हजुरहरू विदेशमा हुनुहुन्छ भने पनि हामीहरूको यो भाग्य कुण्डली ज्योतिष सेवाको पेजमा अथवा युट्युबकै माध्यमद्वारा हजुरहरू वाट्सएपमा आएर पनि हामीहरूलाई जिज्ञासाहरू राख्न सक्नुहुनेछ। काठमाडौँभित्र यदि हजुरहरू हुनुहुन्छ भने हामीहरू अहिले गोंगबुमा रहेका छौँ। हजुरहरू प्रत्यक्ष भेटेर पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ र समाधानहरू प्राप्ति गर्न सक्नु नै हुनेछ। कुन ठाउँबाट बसेर हेर्नुभएको छ यसको बारेमा पनि जानकारी दिन नभुलिदिनु होला भन्दै हाम्रो यो कार्यक्रम कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू हजुरहरू सामुन्ने लिएर अवश्य पनि आउने नै छौँ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय शनिदेव।